भदौ 1 गतेभित्र तोक्न सरकारलाई निर्वाचन आयोगको सुझाव। दुवै निर्वाचन एकै चरणमा गर्ने गरी तयारी थाल्न आयोगलाई प्रधानमन्त्री देउवाको आग्रह। पार्टी विभाजन गरी गैर जिम्मेवारपूर्ण काम गरेको भन्दै राप्रपाद्वारा 19 जना केन्द्रीय सदस्य र सांसदलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन। प्रजातान्त्रिकका अध्यक्ष राणा भन्नुहुन्छ, राप्रपाको मूलधार आफूहरू हो। नुवाकोटको पहिरेबेसीमा पहिरोमा पुरेर एकै परिवारका 3 सहित 4 जनाको मृत्यु, 4 जना घाइते, 15 घर बगायो। आफ्नो मुलुक विरुद्ध थप नाकाबन्दीको प्रस्ताव गर्ने अमेरिकाले त्यसको चर्को मूल्य चुकाउनु पर्ने उत्तर कोरियाको चेतावनी। र रियालबाट प्री सिजन नखेलेका रोनाल्डो युइएफए सुपर कपमा म्यान्चेस्टर युनाइटेड विरुद्ध उत्रने। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगले आगामी भदौ 1 गतेभित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति तोक्न सरकारसँग आग्रह गरेको छ। आगामी माघ 7 गतेभित्र दुवै तहको निर्वाचन गराउन समय कम भएकाले भाद्र 1 गतेभित्र निर्वाचनको मिति तोक्न आयोगले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको हो। आयोगले यथाशक्य छिटो निर्वाचन सम्बन्धी कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराउन सरकारसँग माग गरेको छ। प्रधानमन्त्री कार्यालयमा पुगेका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितको टोलीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गराउन सहज हुने बताएको छ। प्रमुख आयुक्त यादवले चुनावमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने भए सरकारले छिटो निर्णय लिनुपर्ने बताउनुभयो। ग्लोबल टेन्डर मार्फत मसिन किन्दा निर्धारित समयभित्र चुनाव गराउन सम्भव नभएकाले सरकारले आफै खरिद प्रक्रिया अघि बढाए त्यो सम्भव हुने धारणा राख्नु भएको थियो। जवाबमा प्रधानमन्त्री देउवाले मिति घोषणा गर्न सरकार सकारात्मक रहेको भन्दै चुनावको तयारी थाल्न आयोगलाई आग्रह गर्नुभयो। निर्वाचन गराउनकै लागि नयाँ सरकार निर्माण भएको उल्लेख गर्दै उहाँले दुवै चुनाव एकै मितिमा गराउने गरी तयारी थाल्न निर्वाचन आयोगलाई सुझाव दिनुभएको थियो। दुवै चुनावका लागि आवश्यक पर्ने ऐन पारित प्रक्रियामा रहेको र निर्वाचन क्षेत्र निर्धारण आयोगले समेत निर्धारित मितिमै प्रतिवेदन उपलब्ध गराउने भएकाले राजनीतिक सहमतिका आधारमा चाँडै चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्रीले आयोगलाई आश्वस्त पार्नु भएको थियो।
पार्टी विभाजन गरी गैर जिम्मेवारीपूर्ण कार्य गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय सदस्य र सांसद गरी 19 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समिति बैठकले केन्द्रीय सदस्य समेत रहेका सांसदहरू दीपक बोहरा, सुनिल बहादुर थापा र रेशम लामा तथा सांसदहरू विराज बहादुर विष्ट, राज्यलक्ष्मी श्रेष्ठ र बबिना मोक्तान लावतीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। त्यस्तै केन्द्रीय सदस्यहरू प्रवीण चामलिङ, हरिबहादुर बस्नेत, रामकृष्ण भट्टराई, पदम बहादुर बस्नेत, नवराज सुवेदी, विष्णु विक्रम थापा, गिरिधर परियार, दीपक कुमार राई, बिन्दु पहाडी, प्रदीप कुमार उदय, सगुन सुन्दर लावती, राजेन्द्र प्रसाद श्रेष्ठ र किरण गिरीलाई समेत निष्कासन गरिएको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। बैठकले पार्टीको एकता र वृहत हितलाई ध्यानमा राखी बाटो बिराएका केन्द्रीय सदस्य तथा सांसदलाई मूल प्रवाहमा फर्कन आह्वान समेत गरेको छ। राप्रपाको केन्द्रीय समिति बैठक भोलि दिउँसो 1 बजेका लागि पुनः बोलाइएको छ।
पार्टी विभाजन गरी राप्रपा प्रजातान्त्रिक गठन गरेका पशुपति शमशेर राणा पक्षधरले आफू नै राप्रपाको मूलधार भएको दावी गरेको छ। राजधानीको भाटभटेनी स्थित एक ब्याङ्केटमा आज पत्रकार सम्मेलन गरी राणाले राप्रपाका सबै धार र राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिहरूलाई आफूहरूसँग मिल्न आह्वान गर्नुभएको छ। राप्रपाको एकीकरणपछि कमल थापाले एकलौटी गर्न खोजेकाले पार्टीबाट अलग हुन परेको पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा उल्लेख छ। पार्टी विलय नभई एकीकरण भएको र हस्तान्तरण गरिएको नेतृत्व स्वेच्छाचारी ढंगबाट सञ्चालन गर्ने धृष्टता थापाले गरेको राणाको आरोप छ। एकीकृत पार्टीको चुनाव चिन्ह गाई राखेपछि डाक्टर प्रकाश चन्द्र लोहनीले यसअघि नै राप्रपा परित्याग गरी नयाँ पार्टी गठन गरिसक्नु भएको छ। राणाले भन्नुभएको छ, पार्टी एकीकरणका बेला चुनाव चिन्ह हलो रहने अनौपचारिक सहमतिलाई बलपूर्वक लत्याइयो। त्यस्तै पार्टीलाई सामूहिक नेतृत्वको अवधारणाबाट परिचालन गर्न निर्देशन समितिले को व्यवस्था विधानले गरे पनि थापाले स्वेच्छाचारी ढंगबाट पार्टी सञ्चालन गरेको आरोप राणाको छ। राणाले थापामाथि 6 बुँदे आरोप लगाउनु भएको छ। एकीकृत पार्टीको भावना अनुसार नेतृत्व चल्न नसकेकाले स्थानीय चुनावमा नराम्ररी पराजित भएको निष्कर्ष राणाको छ। कार्यकर्ताको भावना अनुरूप पार्टी नचलेकाले नयाँ दल दर्ता गर्नु परेको सोपक्षको तर्क छ।
नुवाकोटको सीमा नजिक रसुवाको पहिरेबेसीमा पहिरोले घर बगाउँदा बेपत्ता भएका 4 मध्ये 3 जनाको शव निकालिएको छ। भारी वर्षापछि खसेको पहिरोले घरसहित बगाउँदा एकै परिवारका 72 वर्षीय धर्मबहादुर थापा मगर, उनका 30 वर्षीय बुहारी मुना, 4 वर्षीय नाति रबिन र सहयोगी भक्तबहादुर नगरकोटी बेपत्ता भएका थिए। नगरकोटी, मुना र उनका छोरा रबिनको शव निकालिएको रसुवाका प्रमुख जिल्ला अधिकारी चोमेन्द्र नेउपानेले बताउनुभयो। नेउपानेले धर्मबहादुरको समेत पहिरोले पुरेर मृत्यु भएको र उनको शव निकाल्ने प्रयास भइरहेको जानकारी दिनुभयो। पहिरोले घर बगाएपछि विस्थापित भएका 15 परिवारलाई माथिल्लो त्रिशुली 3A को नयाँ भवनमा सारिएको छ। उनीहरूलाई स्थानीय प्रशासनले राहत स्वरूप 10-10 हजार नगद, खाद्यान्न, कम्बल र भाँडाकुँडा उपलब्ध गराएको छ। पहिरो बेसीकै 21 घर पनि पहिरोको उच्च जोखिममा छन्। यस्तै पहिरोको उच्च जोखिममा रहेको कुवापानी गाउँका 40 परिवारलाई सुरक्षित स्थानमा सार्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी नेउपानेले बताउनुभयो।
चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीचको वार्ता अन्यलमा परेको छ। चिकित्सा शिक्षा ऐन विधेयकमा सहमति हुन नसकेपछि सरकारी वार्ता टोलीले केसीका प्रतिनिधिलाई वार्तामै बोलाउन छाडेका छन्। डाक्टर केसीको 11औं पटकको अनसन आज 15औं दिनमा पुगिसकेको छ। तर समस्या समाधानमा ठोस पहल हुन नसक्दा 2 दिन यता वार्ताको पहल समेत हुन छाडेको छ। आज पनि वार्ताका लागि सरकारी टोलीले नबोलाएको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभएको छ। विधेयकमा सहमति हुन नसकेपछि 11 बुँदे मागका अन्य विषयमा छलफल गर्न सकिने केसी पक्षको भनाइ छ। डाक्टर केसीका मागका सम्बन्धमा अध्ययन गर्न स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा र डाक्टर भगवान कोइराला सहितको 3 सदस्यीय समिति गठन गरेको छ। टोलीले दिने प्रतिवेदन तथा निष्कर्षका आधारमा वार्ता प्रक्रिया अघि बढाइने बताइएको छ।
राजधानीमा हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयोग अर्थात् बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठकको तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आगामी बिहिबारबाट सुरु हुने मन्त्रीस्तरीय बैठकमा 7 राष्ट्रका विदेश मन्त्री तथा प्रतिनिधिहरू सहभागी हुने उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले जानकारी दिनुभयो। सन् 2014मा बिमस्टेकको अध्यक्षता लिएको नेपालले पहिलोपटक मन्त्रीस्तरीय बैठक आयोजना गर्न लागेको हो। नेपालले यसै वर्ष गर्ने भनिएको बिमस्टेकको शिखर सम्मेलनको मिति मन्त्रीस्तरीय बैठकले तय गर्ने सम्भावना छ। मन्त्रीस्तरीय बैठकमा बिमस्टेकले पहिचान गरेका यातायात तथा सञ्चार, ऊर्जा, पर्यटन, व्यापार, लगानी, कृषि, प्रति आतंकवाद, गरिबी निवारण, वातावरण तथा प्राकृतिक विपत्ति र जलवायु परिवर्तन जस्ता विविध क्षेत्रमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै आगामी साउन 30मा चिनिया उपप्रधानमन्त्री वाङ याङ पनि उच्चस्तरीय भ्रमणमा नेपाल आउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया उपप्रधानमन्त्री वाङले भ्रमणका बेला वान बेल्ट वान रोडमा नेपालको प्रतिबद्धता तथा पुनर्निर्माणमा विषयमा यसअघि नै गरिएका चिनिया प्रतिबद्धताबारे छलफल गर्नुहुनेछ। फरक प्रसङ्गमा परराष्ट्र मन्त्री महराले डोकलम विवादमा नेपाल तटस्थ रहने बताउनुभयो। उहाँले भन्नुभयो, डोकलम विवादमा नेपालको नीति स्पष्ट छ, हामीलाई कसैको दबाब आएको पनि छैन र हामीले स्वतन्त्र निर्णय गर्न सक्छौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मुद्दा चर्काउने भन्दै त्यसका लागि जनताको बीचमा जाने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको 4 नम्बर प्रदेशका अगुवा कार्यकर्ताको प्रशिक्षणमा अध्यक्ष दाहालले संविधानको प्रभावकारिता, संघीयताको सन्तुलन, राजनैतिक स्थिरता र आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनैपर्ने बताउनुभयो। यसमा अरू दललाई मनाउन प्रयास गर्ने तर नमाने जनताको बीचमा जाने उहाँको भनाइ छ। अहिलेको निर्वाचन प्रणाली धेरै नै आर्थिक विकृति निम्तिएको भन्दै उहाँले अब विकल्प खोज्नुपर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले भन्नुभयो, निर्वाचनमा यति धेरै विकृति आइसक्यो कि मध्यम वर्गका मान्छे पनि चुनाव लड्न नसक्ने भएका छन्। यसको अन्त्यका लागि पार्टीहरूबीच प्रतिस्पर्धा हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ। एमाले लगायतका दललाई संघीयता घाँडो भएको आरोप लगाउँदै उहाँले गणतन्त्र र समावेशी समानुपातिकता पनि मन नपरेको जिकिर गर्नुभएको छ। अध्यक्ष दाहालले पार्टीमा वैचारिक अस्पष्टता, संगठनात्मक अराजकता र कार्यशैलीमा डरलाग्दो ढंगले ह्रास आएको टिप्पणी गर्नुभएको छ। प्रशिक्षणमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले माघ 7 गतेभित्रै प्रदेश र संघको निर्वाचनका लागि पार्टीले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ उपत्यकामा यातायात प्रणालीलाई व्यवस्थित गर्न समन्वयको खाका 15 दिनभित्र पेश गर्न सरकारवाला निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले यात्रुका लागि सडक पेटीको व्यवस्था, ट्राफिक लाइट, आकाशे पुल, साइकल लेन, बिजुलीको पोल, तार, ढल, खानेपानी सबैको एकैपटक विस्तार गर्ने योजना पेश गर्न गृह, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको हो। यस्तै काठमाडौँ उपत्यकाको सवारी चापलाई कम गर्न, सडक संरचनाको प्रभावकारी उपयोग गर्न र उपत्यकाभित्र मेट्रो, मोनोरेल तथा केबल कार सञ्चालन गर्ने विषयमा विज्ञ सम्मिलित टोली गठन गरी काम अघि बढाउन सरकारलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले सवारी दुर्घटना कम गर्न, कानुनको पालनामा कडाई, सडक संरचनाको गुणस्तरमा सुधार, उचित ट्राफिक व्यवस्थापन, चालकलाई तालिम, पैदल यात्रुलाई जनचेतनामूलक कार्यक्रम अघि बढाई सडक सुरक्षा कायम गर्न निर्देशन दिएको छ।
ललितपुरको कुसन्तीमा प्रहरीको गोली लागि लागू औषध कारोबारमा संलग्न भनिएका एकजनाको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 13 कुसुन्तीका प्रवीण खत्रीको प्रहरी कारबाहीमा मृत्यु भएको हो। महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी तिलक भारतीले लागू औषध र अवैध हतियारको कारोबारी भएको आशंकामा खान तलासी गर्न काठमाडौँ महानगरीय अपराध महाशाखा टेकुको टोलीमाथि गोली चलाएपछि जवाफी फायरिङ गरिएको बताउनु भएको छ। प्रहरीको जवाफी कारबाहीमा गम्भीर घाइते भएका खत्रीको उपचारका क्रममा ललितपुरको पाटन अस्पतालमा मृत्यु भएको डीएसपी भारतीले जानकारी दिनुभयो। प्रहरी टोली घर पुगेको थाहा पाएपछि दुवै हातमा पिस्तोल बोकेका खत्री फायरिङ गर्दै कौसीबाट हाम फालेर भाग्न खोजेको प्रहरीको दावी छ। प्रहरीको गोली लागि घाइते भएका उनको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनको समीक्षा र आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने तेस्रो चरणको चुनावको तयारीबारे छलफल गर्न नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकेको छ। बैठक ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा भोलि बिहान 8 बजे बस्नेछ। यसअघिको केन्द्रीय कार्य समिति बैठकमा सदस्यहरूले आफ्नै कारणले चुनाव हारेको टिप्पणी गरेपछि कार्य सम्पादनमा त्यसबारे छलफल हुन लागेको हो। त्यस्तै बैठकमा प्रदेश र संघीय निर्वाचनका बारेमा पनि छलफल हुने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राजपा नेपालको केन्द्रीय कार्य समिति बैठकमा संविधान संशोधन नभएसम्म स्थानीय तह निर्वाचनमा सहभागी नहुन नेतृत्वलाई दबाव परेको छ। राजधानीको एक पार्टी प्यालेसमा हिजोदेखि सुरु केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने सदस्यले संविधान संशोधन पारितको एजेन्डालाई निर्वाचनमा सहभागी हुने नहुने बटम लाइन बनाउन नेतृत्वलाई सुझाएका छन्। 30वटा समूहमा आज भएको छलफलपछि धारणा राख्दै समूह नेताले संविधान संशोधन नभएसम्म स्थानीय तह निर्वाचनमा सहभागी हुन नहुने, पार्टीको विधानलाई पूर्णता दिनुपर्ने र अध्यक्ष महन्त ठाकुरले पेश गर्नुभएको राजनैतिक प्रतिवेदन संशोधन गर्नुपर्ने धारणा राखेका छन्। आजको बैठकमा 12वटा समूहका नेताले धारणा राखेको र भोलि बिहान 8 बजे पुनः बैठकमा बाँकी समूहका नेताले समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभएको छ। बैठक भोलि नै सक्ने तयारी रहेको सुमनको भनाइ छ। यसअघि पदाधिकारी बैठकमा पनि अधिकांश नेताले संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने धारणा राखेका थिए। महेन्द्र राय यादव र शरद सिंह भण्डारी पक्षले भने संशोधनलाई नै मुख्य मुद्दा बनाएर स्थानीय तह निर्वाचनमा जानुपर्ने बताउँदै आएका छन्।
पोषण क्षेत्रको सुधारका लागि सरकारले यो वर्ष दुई नयाँ कार्यक्रम थप गर्ने भएको छ। आगामी मङ्सिरसम्म पूर्ण पोषणयुक्त गाउँ वडा र न्युट्रिसन च्याम्पियन कार्यक्रम थप गर्न लागि स्वास्थ्य सेवा विभागले जनाएको छ। पोषणका नियमित कार्यक्रमको निरन्तरतासँगै यी दुई कार्यक्रम अभियानका रूपमा थप गरिएको विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख राजकुमार पोखरेलले बताउनुभयो। हाल आन्तरिक तयारीमा जुटेको बताउँदै पोखरेलले आगामी मङ्सिरदेखि कार्यक्रम लागू गरिने जानकारी दिनुभयो। सरकारले निर्धारण गरेका सूचक पूरा गर्ने गाउँ वडालाई पूर्ण पोषणयुक्त गाउँ वडा तथा पोषण क्षेत्रमा सुधार ल्याउन योगदान दिने व्यक्ति वा संस्थालाई न्युट्रिसन च्याम्पियन घोषित गरिने विभागले जनाएको छ। यी दुई कार्यक्रमका लागि सरकारले 40-40 लाख रुपियाँ बजेट छुट्याएको पोखरेलले जानकारी दिनुभयो।
श्रावण शुक्ल पूर्णिमाका दिन आज राति चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। राति 11:07 ग्रहणले स्पर्श गर्ने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। राति 12:06 ग्रहणको मध्यकाल हुनेछ। 1:04 मोक्षकाल अर्थात् ग्रहण सकिने उहाँले बताउनुभयो। 1 घण्टा 57 मिनट लाग्ने ग्रहण नेपालबाट पनि देखिनेछ। चन्द्रबिम्बको दक्षिण दिशामा मात्र कालो छाया देख्न सकिनेछ। छाया अग्नेय कोणबाट प्रवेश गरी नैत्रेय कोणबाट बाहिर निस्कनेछ। शास्त्रीय रूपमा बालक, वृद्ध र रोगी बाहेकलाई अपराह्न 2:07 भोजन गर्न उपयुक्त नभएको बताइएको छ।
यसैबीच तराईका विभिन्न 20 जिल्लामा आज रक्षाबन्धन पर्व मनाइएको छ। दिदीबहिनीले दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नाडीमा रक्षाबन्धन बाँधेर पर्व मनाउने गरिन्छ। पहाडी तथा हिमाली जिल्लामा पनि पञ्चाङ्ग निर्णायक समितिको निर्णयअनुसार गत 13 गते नै नागपञ्चमीकै दिन जनै फेर्ने र रक्षाबन्धन मनाइएको थियो। तराईका जिल्लामा भने सरकारले आज सार्वजनिक बिदा दिएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। कपिलवस्तुमा पहिलो आधारभूत तह भर्ना नगरपालिका घोषणा भएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने नगरपालिकाका 10 वडा अन्तर्गत सबै गाउँ र सहरका 13,800 बालबालिका विद्यालय भर्ना भएका छन्। विद्यालय जाने उमेरका सबै बालबालिका आधारभूत तह भर्ना पछि घोषणा गरिएको हो। पहिलो आधारभूत तह पूर्ण भर्ना नगरपालिका घोषणा शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलले गर्नुभयो। कपिलवस्तुमा कुपोषणको अवस्थामा सुधार आउन थालेको छ। सचेतना र गम्भीर कुपोषित बालबालिकाको उपचार हुन थालेपछि कुपोषित हुने बालबालिकामा कमी आएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। 10 दिनसम्म जिल्लाभरिका 6 महिनादेखि 59 महिनासम्मका 59,646 बालबालिकालाई जाँच गरेपछि कुपोषणको अवस्था पहिलाभन्दा 5% कम भएको बताइएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार 10.6% कुपोषित बालबालिका अहिले पनि रहेको पाइएको छ। यस वर्ष कपिलवस्तुबाट हज गर्न जानका लागि 179 जना छनौटमा परेका छन्। अघिल्लो वर्षको तुलनामा यहाँबाट यस वर्ष 8 जना थपिएका हुन्। गत वर्ष जान नपाएका पुराना आवेदकतर्फ जिल्लामा दर्ता रहेका 127 जना र केन्द्रमा दर्ता गराएका 4 जना गरी 131 र यस वर्ष जिल्लामा आवेदन दिएका 212 नयाँ आवेदक मध्ये 48 गरी 179 जना छनौटमा परेको बताइएको छ। शिक्षक दरबन्दीको अभावमा यहाँ स्थित विद्यार्थी पठन पाठनमा समस्या भएको छ। अहिले यहाँ 762 शिक्षक दरबन्दी अभाव छ। सरकारले तराईमा 50 विद्यार्थी बराबर एक शिक्षक अनुपात राखेर पठन पाठनको व्यवस्था गरेको छ। तर यहाँ भने 65 विद्यार्थीलाई एउटै शिक्षकले पढाउनु परेको स्थानीय शिक्षकले गुनासो गरेका छन्। सरकारले एउटा प्राविमा न्यूनतम 3, निमाविमा न्यूनतम 4 र माविमा न्यूनतम 5 शिक्षक दरबन्दी हुनुपर्ने प्रावधान राखे पनि कार्यान्वयन हुन सकेको छैन। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पर्सामा घरेलु तथा साना उद्योग खुल्ने क्रम बढेको छ। सरकारले गत जेठबाट 5 लाख रुपियाँसम्म पुँजी भएका उद्योगलाई निशुल्क दर्ता गर्ने र 5 वर्षसम्म नवीकरण शुल्क नलिने नियम ल्याएपछि साना उद्योग खुल्ने क्रम बढेको हो। बन्द हडताल लगायत विरोधका कार्यक्रम नभएर तुलनात्मक रूपमा जिल्ला शान्त रहेकाले उद्योग स्थापना हुने क्रम बढेको हुन सक्ने घरेलु तथा साना उद्योग कार्यालयकी निमित्त प्रमुख सरिता खड्काले बताउनुभयो। वीरगञ्ज स्थित कार्यालयमा गत आर्थिक वर्षमा 698वटा घरेलु उद्योग दर्ता भएका छन्। कार्यालयका अनुसार उद्योग दर्ता हुँदा 87,68,356 रुपियाँ राजस्व सङ्कलन भएको छ। ती उद्योगले 4 अर्ब 2 करोड 37 लाख 18 हजार रुपियाँ बराबरको वार्षिक उत्पादन गर्ने गरेको कार्यालयले जनाएको छ।
नेपाल ग्रामीण विकास बैंकले एफपीओ जारी गर्ने भएको छ। धितोपत्र बोर्डले आज स्वीकृति दिएसँगै बैंकले 9,75,000 किता एफपीओ जारी गर्ने भएको हो। बैंकले आइपिओकै दर प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा सेयर जारी गर्नेछ। ग्रामीण विकास बैंकको एफपीओ निष्कासन र बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। हाल बैंकको पुँजी 55 करोड 75 लाख रहेकोमा एफपीओ निष्कासनपछि 65 करोड 55 लाख रुपैयाँ पुग्ने बैंकले जनाएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब सेयर नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 2.89 अङ्कले बढेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 0.17% वृद्धि भई 1667.94 अङ्कमा पुगेको हो। कारोबार भएका ब्याङ्क, जलविद्युत तथा उत्पादनमूलक समूहको परिसूचक ओह्रालो लागेपछि कारोबार रकममा भने कमी आएको छ। आज 159 कम्पनीका 8,581 कारोबारबाट 94,68,05,273 रुपियाँ बराबरका 39,42,548 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। उत्तर कोरियाले आफ्ना मुलुक विरुद्ध थप नाकाबन्दीको प्रस्ताव गर्ने अमेरिकाले त्यसको चर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। अमेरिकाले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा नाकाबन्दीको खाका प्रस्तुत गरेपछि रुष्ट बनेको उत्तर कोरियाले त्यसको प्रतिवाद गर्ने चेतावनी दिएको हो। राष्ट्रसङ्घबाट गत शनिबार पारित भएको नयाँ नाकाबन्दी उत्तर कोरियाको सार्वभौमिकतामाथिको गम्भीर प्रहार भएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। उत्तर कोरियाले आफ्नो आणविक हतियार कार्यक्रमलाई निरन्तरता दिने समेत बताएको बीबीसीले उल्लेख गरेको छ। दक्षिण कोरियाका विदेश मन्त्री काङ क्युङ हा र उत्तर कोरियाली समकक्षी री योङ हो बीच प्रत्यक्ष भेटवार्ता भएको एक दिन नबित्दै उत्तर कोरियाले नयाँ नाकाबन्दीबारे टिप्पणी गरेको हो। उत्तर कोरियाले पटक पटक क्षेप्यास्त्र परीक्षण गरी उत्तर कोरियाली प्रायद्वीपमा तनाव बढाएको ठहर गर्दै राष्ट्रसङ्घीय सुरक्षा परिषदले अमेरिकाको प्रस्तावमा उत्तर कोरिया विरुद्ध थप नाकाबन्दी लगाउन सहमत भएको छ। सो नाकाबन्दीमा कोरियाका महत्त्वपूर्ण निर्यात जन्य सामग्रीमा रोक लगाउने, कोरियाली कामदारलाई अन्य मुलुकमा स्वीकार नगर्ने लगायत उल्लेख छ।
अब खेल प्रसङ्ग। अम्बिका बहादुर छेत्री स्मृति खुल्ला जुडो प्रतियोगिताको 8औं संस्करण आगामी शुक्रबार हुने भएको छ। ललितपुरको सातदोबाटो स्थित लुम्बिनी हलमा सञ्चालन हुने प्रतियोगिता 3 दिनसम्म चल्नेछ। प्रतियोगितामा पुरुष र महिलातर्फ 8-8 स्पर्धा समावेश गरिएको छ। पुरुषतर्फ 55 केजी मुनि, 60 केजी मुनि, 66 केजी मुनि, 73 केजी मुनि, 81 केजी मुनि, 90 केजी मुनि, 100 केजी मुनि र 100 केजी माथिको स्पर्धा छ। त्यस्तै महिलातर्फ 44 केजी मुनि, 48 केजी मुनि, 52 केजी मुनि, 57 केजी मुनि, 63 केजी मुनि, 70 केजी मुनि, 78 केजी मुनि र 78 केजी माथिको स्पर्धा समावेश छ। सबै स्पर्धाका विजेता र उपविजेता राष्ट्रिय टिम तयारीका लागि छनौट हुने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। 90 केजी मुनिको तौल समूहमा प्रथम हुने खेलाडी र एक प्रशिक्षकले आगामी अक्टोबरमा ताजिकिस्तानको दुसानबेमा हुने अन्तर्राष्ट्रिय जुडो प्रतियोगितामा सहभागिता जनाउन मौका पाउनेछन्।
विभागीय टिम एपीएफको दमकटोली ताप्लेजुङमा जारी पाथिबारा गोल्ड कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। सदरमुकाम फुङलिङमा आज भएको खेलमा एपीएफ दमकले कर्णसिंह सोनाम स्मृति क्लबलाई टाई ब्रेकरमा 3-1 पराजित गरेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट गरिएको थियो। खेलको 16 मिनटमा ताप्लेजुङका मन्जित एङदेनले दिलाएको अग्रतालाई 46औं मिनटमा दमकका बुद्धिमान राईले बराबरीमा पुर्याएका थिए। कर्णसिंह सोनाम स्मृति क्लबका प्रकाश बुढाथोकी, सरोज विक र सुरेश लिम्बू गोल गर्न असफल रहेका थिए। दमकका सुशील राई, बुद्धिमान राई र सबिन चौधरीले गोल गर्न सफल भएका थिए।
रियल मड्रिडका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो मंगलबार मध्यरातपछि हुने युफा सुपर कपमा म्यान्चेस्टर युनाइटेड विरुद्ध मैदान उत्रने भएका छन्। प्री सिजनमा रियालबाट एउटै खेल नखेलेका रोनाल्डोलाई म्यान युनाइटेड विरुद्ध हुने सुपर कपको 24 सदस्यीय टोलीमा प्रशिक्षक जिनेदिन जिदानले राखेका छन्। हालै रियाल आएका ड्यानी सेबालोस र थियो हर्नान्डेजलाई पनि टोलीमा सामेल गरिएको छ। पूर्व क्लब म्यान युनाइटेड विरुद्ध रोनाल्डो मैदान उत्रनुलाई विशेष अवसरको रूपमा लिएको छ। च्याम्पियन्स लिग र युरोपा लिग विजेताबीच युफा सुपर कपको उपाधिका लागि भिडन्त हुने गर्छ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि हिमविक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।